पोखराका सातवटै ताल एकैचोटि देखिने ऐतिहासिक, धार्मिक, प्राकृतिक सुन्दरताले भरिपूर्ण बाइसे-चौबिसे राजाले राज्य गरेको कोट, समुद्री सतहबाट 1800 मिटर उचाइमा रहेको ठुलाकोट डाँडाको भ्यू पोइन्ट, भैरव मन्दिर, साथै 500 वर्ष पुरानो रुख,
500 वर्ष पुरानो यो खिर्राको रुख।
पोखराबाट 30 मिनेटको दूरीमा रहेको यो ठुलाकोटको डाँडाको आज हामी यात्रा गर्नेछौँ। हेलो नमस्ते फ्रम पोखरा। अहिले म पोखराको यो विजयपुरमा छु। आज हामी यही पोखराको विजयपुरबाट ठुलाकोटको डाँडासम्म पुग्नेछौँ। अहिले म यो विजयपुरको चोकबाट अब माथितिर लाग्छु। यही विजयपुरको चोकमा नै माथितिर जाने बसहरू ठुलाकोट हुँदै मास्टान, भगवती टार, मिजुरे, भाचोक, यता पसगाउँ होइन, लमजुङको पसगाउँसम्म जाने बस यहाँनिर पाइन्छ। मेरो लेफ्ट साइडतिर विजयपुर ब्यारेक रहेको छ। अब यही ब्यारेकको छेउछेउ हुँदै नै हामी माथि ठुलाकोटको डाँडामा पुग्छौँ। ठुलाकोटको डाँडासम्म पुग्नको लागि मोटरसाइकल र कारमा जम्मा 30 मिनट जति लाग्छ भने हिँडेर हामी ठुलाकोटको डाँडा पुग्नको लागि 3 घन्टा लाग्छ। र ठुलाकोटको डाँडा 1800 मिटरको हाइटमा रहेको छ होइन। ठुलाकोटको डाँडाबाट यो पोखराका सातवटा ताल अनि एकदमै सुन्दर हिमालहरू र पोखरा भ्याली देखिन्छ। आज हामी त्यही ऐतिहासिक, धार्मिक, एकदमै महत्त्व बोकेको ठुलाकोटको डाँडामा पुग्नेछौँ।
यो कन्नानी डाँडा हो विजयपुरबाट। अहिले हामी कन्नानी डाँडामा आइपुगेका छौँ। अब यहाँबाट एक फेरि हेरौँ कस्तो देखिन्छ ड्रोनबाट।
यो सिलिङ्गेको डाँडा, यसलाई लप्सी डाँडा पनि भनिन्छ होइन। अब यहाँबाट पनि एकदमै सुन्दर दृश्य अवलोकनहरू हामीले गर्न सकिन्छ। यता उत्तरतिरका हिमालहरू होइन, यो लप्सी डाँडाको चौतारा अब एकदमै राम्रो ठाउँ छ के हाइटमा रहेको।
यो चौरथर हो। अब हामी यहाँबाट माथितिर लाग्छौँ होइन, टाइगर ट्रीमा जानको लागि। माथि टाइगर ट्री रहेको छ होइन। यहाँबाट माथि जानको लागि कच्ची बाटो रहेको रहेछ होइन। अहिले चाहिँ चक ल्याएर राम्रो बनाइएको छ। यहाँनिर सडक हामी यस्तो देख्न सक्छौँ होइन। यता माथिपट्टि टाइगर ट्री रहेको छ। 5 मिनट जति हामी पैदल हिँडेर अहिले यो अगाडि रहेको टाइगर ट्रीमा हामी आइपुगेका छौँ। यो यतापट्टि तपाईँहरूले देखिराख्नु भएको टाइगर ट्री हो। यहाँबाट चाहिँ निकै सुन्दर दृश्य अवलोकनहरू हामीले गर्न सक्छौँ होइन। यो टाइगर ट्री भएको ठाउँबाट यतापट्टि सुन्दर हिमालहरू देखिन्छन् भने यतापट्टि तल पोखरा एयरपोर्ट देखिएको छ। एकदमै राम्रो ठाउँमा रहेको यो टाइगर ट्री। यहाँ चाहिँ बिहानै नै घाम पर्छ होइन, पारिलो ठाउँ छ। यो टाइगर ट्री भएको ठाउँसम्म अहिले चाहिँ सडक आइपुगेको छ होइन। यहाँसम्मै आउँदो रहेछ होइन गाडीहरू। र यो टाइगर ट्रीमा विशेष गरेर अहिले चाहिँ पोखराको नजिकै भएको एकदमै पारिलो डाँडो छ नि त, अनि हिमालहरूको पनि दृश्य अवलोकन गर्न सकिने यो ठाउँ अहिले पिकनिक खाने आउनेहरूको चाहिँ घुइँचो नै लागेको छ। यतापट्टि हामी देख्न सक्छौँ। अहिले हामी यो टाइगर टपमा आइपुगेका छौँ। तलतिर काउँ खोला देखिएको छ। यो तलको कसरी भयो, त्यता पारीको आर्बाका डाँडो अनि आर्बाको गाउँ देखिएको छ भने यतापट्टि हामी विजयपुरको खोला देख्न सक्छौँ। त्यो खोलाबाट माथि लाग्नुभयो भने सिक्लेस अनि यतातिर याङ्जाकोट जाने बाटो देखिएको छ। अब हामी जाने भनेको ठुलाकोटको डाँडा, यता अगाडिपट्टि उहाँ पारी देखिएको छ डाँडा, हामी त्यहाँसम्म पुग्ने छौँ आज। र यो विजयपुरदेखि हामी कन्नानी डाँडा हुँदै यो टाइगर टपको डाँडासम्म आउँदाखेरि चाहिँ एकदमै सुन्दर दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। यो सडक हुँदै जाँदाखेरि चाहिँ यतापट्टि तलतिरका लेखनाथका धेरै तालहरू पनि देखिन्छन् होइन। यहाँबाट यो ठाउँको नाम थुम्काको डाँडा हो। यहाँ अगाडिपट्टि हामी दुईवटा बाटोहरू देख्न सक्छौँ। यता तलबाट चाहिँ कालिका चोकबाट आउने सडक हो भने हामी चाहिँ यता माथिबाट यो पक्की सडक हुँदै विजयपुरबाट अहिले यो थुम्काको डाँडामा आइपुगेका छौँ। अब यहाँबाट अगाडि ठुलाकोट जानको लागि यतापट्टि पनि एकदमै राम्रो सडक रहेको छ। यो थुम्काको डाँडा पनि पिकनिक स्पोटको लागि एकदमै फेमस रहेछ होइन। मैले चाहिँ तपाईँहरूलाई विजयपुरदेखि नै यतातिरको होइन स्पोटहरू कुन ठाउँबाट राम्रो दृश्यहरू देखिन्छ सबै देखाएको छु होइन। तपाईँहरू आउँदाखेरि पनि यी ठाउँहरूमा रोकिएर भिडियो खिच्दै होइन फोटोहरू खिच्दै आउनुहोला। अब यहाँबाट चाहिँ अगाडि मैदान पुग्नको लागि 1 किलोमिटर रहेको छ। अहिले हामी यो कालिका बजारमा आइपुगेका छौँ। यो पोखरा 28 मा पर्छ होइन। अनि यतापट्टि मन्दिर रहेको छ। यहाँनिर चाहिँ एउटा ठुलो रुख थियो, त्यो अहिले काटेपछि चाहिँ यहाँ एकदमै राम्रो घामहरू पर्दो रहेछ। यतापट्टि यो कालिका बजारमा रहेको पोखरी अनि यतापट्टि यो कालिका बजारबाट यतापट्टि यस्तो दृश्य देखिन्छ। यो कालिका बजारमा सबै खाले दोकानहरू रहेका छन् होइन। यतापट्टि हामी देख्न सक्छौँ।
यता तलपट्टि कालिका बजार रहेको छ। त्यही कालिका बजारको थोरै माथिपट्टि आयौँ भने यहाँनिर दुईवटा बाटोहरू रहेको छ। यो माथिल्लो बाटो गयौँ भने हामी मास्टानको सौरे बजार हुँदै तल भगवती टार अनि यता वाचोक भाचोक हुँदै यता तलतिर मिजुरे पस गाउँसम्म पुग्ने यो सडक हो होइन, लमजुङको। भने आज हामी ठुलाकोट डाँडा जानको लागि यता तलतिर लाग्छौँ। यता अगाडिपट्टि हामी देख्न सक्छौँ यही कालिका स्थानमा रहेको जनज्योति माध्यमिक विद्यालय। यही विद्यालयको छेउबाट अब हामी यता माथि लागेपछि देउमाडी गाउँ आउँछ अनि त्यसपछि मात्र ठुलाकोटको डाँडा आउँछ। अब यहाँबाट हामी 10 मिनट जति माथि जानुपर्छ। यो देउमाडी गाउँ हो। अहिले हामी देउमाडी गाउँमा आइपुगेका छौँ। देउमाडी गाउँमा ठुला ठुला रिजोर्ट, होटेल, गेस्ट हाउस सबै रहेका छन् होइन। तपाईँहरू बस्न चाहनुहुन्छ भने रहेका छन्। यहाँनिर पनि एकदमै राम्रो होइन रिजोर्ट रहेको रहेछ। अनि यतापट्टि चाहिँ दृश्य पनि एकदमै राम्रो देखिने क्या, अगाडिपट्टि हिमाल देखिन्छ। अब यही देउमाडी गाउँबाट थोरै माथि गएपछि ठुलाकोटको डाँडो आउँछ। यहाँनिर आएपछि पनि दुईवटा बाटोहरू रहेको छ। हामी यतापट्टि जाँदाखेरि चाहिँ माथि पुग्छौँ होइन, माथि डाँडामा पुग्छौँ भने अब हामी भ्यू टावरमा जानको लागि यतापट्टि लाग्छौँ। फाइनली आजको हाम्रो डेस्टिनेसन ठुलाकोटको डाँडामा आइपुगेका छौँ होइन। यो ठुलाकोटको भ्यू पोइन्ट हो। अब हामी हेर्नेछौँ यो भ्यू टावरबाट कस्तो देखिन्छ दृश्य होइन। अहिले एकदमै राम्रो बनेको छ। अब हामी यो भित्र जान्छौँ होइन, कस्तो बनेको छ। यहाँबाट जाने चाहिँ यो ठाडै रहेको छ कि एकदमै जान आउनको लागि चाहिँ सजिलो नै रहेको छ होइन। यो सानो सानो पनि रहेको छ होइन, यो भ्यू टावर माथि जाने ठाउँ। अहिले हामी ठुलाकोटको यो कोट डाँडामा रहेको भ्यू टावरमा छौँ। भ्यू टावरबाट एकदमै सुन्दर दृश्यहरू देखिन्छन्। यतापट्टि हामीले चाहिँ अन्नपूर्ण रेन्जका हिमालयहरू, माछापुच्छ्रे, मनास्लुदेखि लिएर धेरै हिमालहरू यहाँबाट दृश्य अवलोकन गर्न सकिन्छ। यतापट्टि हामीले यो बेगनास ताल होइन, तालै तालको सहर लेखनाथका तालहरू देख्न सक्छौँ। यहाँबाट चाहिँ मौसम सफा हुने हो भने उता लेक साइडको फेवा ताल पनि देखिन्छ होइन। बाइसे-चौबिसे राजाहरूले राज्य गरेको ठाउँ मध्येको एउटा कोट हो ठुलाकोट डाँडा। यो ठुलाकोटको कोट डाँडा पोखराको विजयपुरबाट 30 मिनटमा आउन सकिन्छ होइन। एकदमै राम्रो ठाउँमा रहेको छ होइन, डाँडामा रहेको छ। तपाईँहरू आएर यहाँ चाहिँ दृश्य अवलोकन गर्न, आनन्दले बस्न होइन, एकदमै शान्तिपूर्ण ठाउँ रहेको छ। यहाँ आएर बस्नको लागि पनि होइन, जताततै खुला ठाउँहरू रहेको। अहिले हामी ठुलाकोटको डाँडामा रहेको यो भैरवको मन्दिरमा आइपुगेका छौँ। यहाँ अगाडिपट्टि 500 वर्ष पुरानो यो खिर्राको रुख हामी देख्न सक्छौँ होइन। यही नै हो 500 वर्ष पुरानो खिर्राको रुख र यस्तो रहेको छ यो रुख। यतापट्टिको भैरव मन्दिर। आज चाहिँ त्यति मौसम सफा छैन होइन, पोखराको मौसम सबै बिग्रिएको छ, केही देखिएको छैन, तर हिमाल भने देखिएको छ होइन।
महानगरपालिका वडा नम्बर 13 कञ्चन टोलको डी ब्लक। हाम्रो कञ्चन टोलमा चारवटा ब्लक छ, ए बी सी डी। आज डी ब्लकको पिकनिक थियो। त्यो पिकनिकमा यहाँ हाम्रो झन्डै 70 जना जति क्यान्डिडेट आएको छ, पार्टिसिपेट गर्दैछ। अहिले हाम्रो यो घैँटो मड्का खेल हुँदैछ, यसको प्रोग्राम चल्दैछ।
पोखराबाट एकदमै नजिकै रहेको, जस्ट 30 मिनटको दूरीमा रहेको यो ठुलाकोटको डाँडा एकदमै खुला होइन, आनन्द पिसफुल ठाउँ रहेछ, जसको कारणले गर्दा अहिले यो ठुलाकोटको डाँडा पिकनिक खानेहरूको लागि चाहिँ एकदमै फेमस पपुलर भइराखेको छ। आज हामीले यहाँ पिकनिक खान आउनुभएको रहेछ क्याप्टेन इन्द्रबहादुर गुरुङ दाई, उहाँलाई पनि भेट्यौँ, एकदमै खुसी लाग्यो उहाँलाई भेटेर। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने सल्लाह सुझाव दिन नबिर्सनुहोला र धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला।